स्वदेशमा केही गरौँ भनेर आएको, लगानी गर्ने पुँजी पनि छैन, ऋण लिनलाई धितो पनि छैन।
ल, वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई सरकारले ब्याङ्कहरू मार्फत ब्याज अनुदान दिने गरी 10 लाख रुपियाँसम्मको रकम बिना धितो सस्तो ब्याजमा कर्जा दिन्छ त।
ए बुढा सुन्नु न, त्यो सहुलियत दरमा कर्जा पाएको बेलामा हामी पनि अलिकति लिउँ न, अनि त्यो पुरानो ऋण पनि तिरौँ, अलिकतिले मलाई गरगहना किरौँ, अनि बाँकी बसेको पैसा मुद्दतीमा राखेर टन्न ब्याज खाऊँ न।
त्यो त ऋणको दुरुपयोग भइहाल्छ नि। त्यो पनि त्यो सहुलियत कर्जा भनेको हामी जस्तो हुने खानेलाई दिने ऋणै होइन त्यो। त्यो त कुनै व्यवसाय गर्न चाहने अनि धितो राख्ने चिज नभएर ब्याङ्कबाट सहजै रूपमा ऋण पाउन नसक्ने अनि न्यून आय भएका व्यक्तिहरूले मात्रै पाउने खालको ऋण हो त्यो।
विभिन्न शीर्षकका सस्तो ब्याजदरका कर्जाहरू सहज रूपले प्राप्त गरी व्यवसाय सञ्चालन गर्न आफू नजिकको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सम्पर्क राखौँ।
नेपाल राष्ट्र ब्याङ्क।